अखिल नेपाल फुटबल संघ एन्फाले अब नेपाली फुटबललाई अगाडि बढाउने जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदकै भएको स्पष्ट गरेको छ। राखेपले निलम्बन गरेपछि एन्फाले अब नेपाली फुटबललाई अगाडि बढाउने जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदकै भएको स्पष्ट गरेको हो। झापामा शुक्रबार तय अर्ली इलेक्सन फिफा र एफसीले भनेपछि रोकिएको पनि एन्फाले जनाएको छ। एन्फाले एसिया कप छनौट तेस्रो चरण अन्तर्गत लाओस विरुद्धको खेलका लागि पुरुष राष्ट्रिय टिम विदेश जानुपर्ने, त्यस्तै फिफा सिरिजका लागि नेपाली महिला टिम पनि विदेश जानुपर्ने भन्दै अब त्यसको व्यवस्था पनि राखेपले गर्नुपर्ने स्मरण गराएको छ। एन्फाका महासचिव किरण राईले अब जे हुनेछ फिफा र राखेप बीच हुने भन्दै निर्णय फिफाबाट आउने बताउनुभयो।
र फिफा र एफसी सहितको एउटा चाहिँ छलफलबाट के निष्कर्ष भयो भने इन्टरफेरेन्स त भइ नै सक्यो भन्यो भने अब तपाईहरुले यहाँभन्दा धेरै अगाडि जान जरुरी छैन। अब यो विषय फिफा र एफसीको विधान उल्लङ्घन भएको विषय भएको हुँदा तपाईहरु अहिले इलेक्सन होल्ड गर्नुहोस्। यो विषय चाहिँ फिफा र एफसीले चाहिँ क्लोजली यसलाई चाहिँ लिएको छ भनेर उहाँहरू फर्किनु भयो। उहाँहरू फर्किनु भएको छ र हामीले निर्वाचन समितिले पनि त्यही डिसिजन लिएर निर्वाचन होल्ड गरेका छौँ।
नेपाली फुटबललाई प्रतिबन्ध र विवादको बाटोमा लान चाहने पक्षकै चाहना अनुरूप राखेपले काम गरेको एन्फाको आरोप छ। आफूहरू हटेर राम्रो हुन्छ भने हट्न तयार रहे पनि नेपाली फुटबल संकटमा पर्छ भनेर नै निर्वाचनमा जान खोजेको एन्फाको वर्तमान कार्य समितिको दावी छ।